त्यो भएन भने तपाईँले त्यो अस्तिको सबै गरिदिनु।
त्यसै गर्ने हो मेयर साहब।
लेखासँग उ गर्छु ल।
हजुर, अनि काम ढिलो हुन्छ मेयर साहब। अस्ति पनि तातेको तातेकै छ।
अहिले लेखालाई बोलाउँछु म, अहिले लेखालाई बोलाउँछु।
तपाईँले बोलाएर कुरा गर्नु।
के अरे उता सुन्नु त दुईजनाको यता यता सेवक दाइलाई दिनु।
मलाई जडीबुटी विज्ञान भागमा जडीबुटी बिज्ञानको लेखक भन्दा सजिलो हुन्छ, अनि नेकपा मार्क्सवादी पुष्पलालको समर्थक कार्यकर्ता भन्दा ठिक हुन्छ।
छोटोमा कुरा गरौँ यहाँ, त्यो के छ कि यहाँ उब्रेको छ होला त्यो पर के गर्नुपर्ने। गङ्गाको फोन अफ छ है, गङ्गाको फोन अफ छ कता हो? अनि त्यो ऊ के भन्छ अरे, त्यो ऊ के भन्छ अरे, माथि त्यो क्युरिङ गर्दैछ। गङ्गाले फोन गर्छ। के थियो सरले ल्याउनुहोस् न त, त्यहीँ बसेर कुरा गरौँ।
हजुर,
के हो यो?
यो एउटा ट्राभल एजेन्सीबाट सरले किताब पठाउनु भएको होइन।
के हो यो भन्नु त? किताब?
हजुर, त्यो ट्राभलको सरले किताब पठाउनु भएको।
अच्छा, ए ट्राभलको सरले बस्नु त सर नेपालका भरिया।
हजुर, यो हजुर, अनि यो दिएर फोटो खिचेर मलाई पठाइदिनु है भनेर उहाँको माग छ।
ए कहाँको कसको?
सर, अहिले सरलाई भेटेर दिएको फोटो
ए हुन्छ, ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, फोटो खिच्नु आउँदैछ, ल आउनुहोस्।
खै क्यामेरा मोबाइल,
ल के हो?
अहिले मोबाइल।
ए मोबाइल उता उसलाई दिनु।
हजुर, दिनुहोस् त हजुर।
ल आइहाल्नु, आइहाल्नु आइहाल्नु। धेरै लामो गफ गर्ने समय हुँदैन मसँग होइन।
होइन, धेरै लामो
यहाँ चाहिँ पठाइदिनु भएको।
हजुर, त्यति हो सर।
ए ल सर, ल हस्, thank you thank you.
के हामी
कहाँबाट आउनु भयो? आउनु चाहिँ
खास काठमाडौँबाट आएको।
ए
अनि हजुरको यहाँ हजुरले पार्क बनाउनु भएको छ, त्यो हेर्न आएको।
त्यो यसो ऊहरू बनाएर गरेको छ।
अनि हजुरलाई पनि भेटौँ भन्दै आएको, यति नै हो।
हजुर, ए हुन्छ, हस् हस्, धन्यवाद है, हस् धन्यवाद, हस् धन्यवाद।
हामी पार्क हेर्न जान्छौँ। हस्।
हजुर सर, के छ हजुर?
मैले यो मेडिसिनल बोटनी भन्ने किताब लेख्ने साथै मैले नगरपालिकाले कुनै बेला किनिदिन्छ कि भन्ने अपेक्षा गरेँ।
ए ल यता आउनुहोस् हजुर, यहाँ। ए
मेरो चाहिँ लगानी होइन, व्यक्तिगत, अब त्यो समस्या त्यस्तै छ। यो 466 प्रजातिका औषधीय बिरुवाहरू लेखेँ, अनि पब्लिकेसन कुरा मिल्न रिङ गरेर छापेँ।
ठिक छ ठिक छ, यसो गरौँ न, यो के अरे यो उ गरिदिनु भनेर त्यहाँ एउटा उ लेख्नु न पत्र, ल बाहिर गएर, बाहिर गएर लेख्नु न है है।
निवेदन। ए।
अनि म यसो के गर्छु, कहाँनिर हो यो चार घरे? विष्णु पादुका जाने त्यो पुलदेखि कता?
हजुर,
विष्णु पादुका जाने पुलदेखि कता?
विश्वपादुका होइन, तल सर्दुको।
त्यहाँ पनि चार घरे होटल छ।
हजुर।
सर्दुको कहाँनिर? कोरिडोरमा हो कि के हो?
होइन, करिडोर पर्दैन, यता साइड चौरीपट्टि पर्छ।
तल देखाउनु घर नक्सामा फेरि ल सोधेको कति छ तपाईँ के छ सर? ल्याउनु नि ल्याउनु। कुन चोक?
यो खैरी नि
पुलपारी?
यहाँ पुलबारी। त्यो भाइ बाहिर हुनुहुन्छ, के अरे बुहारी माथि पहाड जानुभएको छ।
नमस्कार। के छ यिनीहरू आउँदैछ? नमस्कार मेयर साहब।
नमस्ते। ल के अरे ऊ के भन्छ अरे तल 9 नम्बरको जाउँ।
मैले त्यहाँ निवेदन ल्याएको छु।
अनि तपाईँले त्यो कृषि उपज बजारको कुन चाहिँ फाइल हामीसँग?
यो लेखामा जानु न एकचोटि। ल यो त तपाईँसँग छ दाइहरू किन सरहरूको लेखामा जानु न।
हुन्छ, 18 गते तपाईँको श्रमदान गर्नु छ भने म पनि फुर्सद हुन्छु, जान तयार छु है।
म त लाग्न आँटेँ।
त्यो हाम्रै बाटो सम्बन्धी थियो कि सर त्यो।
हाम्रो यो के छ भने उहाँहरूको बाटोको अस्ति नगरसभाले शीर्षक परिवर्तन गर्यो होइन। शीर्षक परिवर्तन गरेपछि यो स्थानीय अनुदान भन्ने चाहिँ दिन सकिँदैन, 6 लाखको मात्रै गर्न सकिन्छ भनेर
खोइ खोइ लेखाले के लेख
होइन। यो आएको होइन, शीर्षक परिवर्तन भयो, त्यसमा 3 लाख रुपियाँ गर्न सकिँदैन, 4 र 2 मात्रै गर्न सकिन्छ भनेर त्यही मात्रै हो।
शीर्षक भएकै शीर्षकमा
तिनवटा शीर्षकमा छ, तिनवटामा दुईवटाको मात्रै सकिन्छ, एउटा सकिँदैन, 6 लाखको मात्रै गर्न सकिन्छ।
लेखामा जानु।
मेसमा गएर लिएर आउनु।
के अरे किन आएको त्यो?
साथीहरूले यसलाई अलिकति म्यानेज गर्ने गरी अर्को साल गर्ने गरी त्यो चाहिँ गर्ने हो मेयर साहब।
त्यो अस्ति नै अब त्यसलाई क्रमगत नभएरै हाम्रो सम्झौता गर्ने भनेर।
लेखासँग गर्छु। ल
हजुर।
अनि काम ढिलो हुन्छ मेयर साहब, अस्ति पनि तातेको तातेकै छ, तपाईँले बोलाएर कुरा गर्नु।
अहिले लेखालाई बोलाउँछु म, अहिले लेखालाई बोलाउँछु। के अरे उता सुन्नु त दुईजनाको यता सेवक दाइलाई तिमीलाई खै त हामी कर्मचारी
ल सेवा पठाइदिन्छु ल।
तपाईँले
बोर्ड के अरे जनप्रतिनिधि कति बसिराख्नु के हो यो?
ए विद्यार्थी उहाँलाई बोलाएर कुरा गर्नु।
कहिले
हुन्छ अरे।
के अरे यो कस्तो कज के हामीलाई उद्देश्य के हो कार्यक्रम?
उद्देश्य चाहिँ अब पछि यो फिल्म प्रमोसन गर्ने नि, अनि त्यसपछि पछि केही सहयोग गर्ने सरहरूले चाहिँ।
होइन भन्नुको मतलब चाहिँ तपाईँको के अरे ऊ हो के अरे कमर्सियल होइन त यो सो?
फिल्म चाहिँ प्रमोसन फिल्म चाहिँ टिकट तर
ओके कमर्सियल होइन, सोसल रिजन समाजसेवा।
सोसल पनि छ, सोसल छ, तर अहिले नभने पछि सुरुमा
ए ल कमर्सियल हो नि त होइन अहिले त।
कमर्सियल।
ओके कहिले 18 गते है? कति कति पऱ्यो त्यो?
मे 1।
हामी लाइक ए म त गइसकेँ त्यहाँनिर।
छुट्टी पनि उनीहरू तपाईँ उयो होला नि सर।
म त के अरे गइहाल्छु अब, निकोसी जानुपर्ने छ।
2 तारिक
ल thank you.
मेरो साथ बिहान लग्यो हुन्छ, बिहान लग्यो हुन्छ।
एकछिन खै के गर्ने गर्ने।
तपाईँ के छ?
ल मैले भनेको कार्यपालिका बैठक
के छ? 17 गते राखिदिनु ठिक हुन्छ।
16 बसौँ सर। ए सुरजजी त्यो उसको के के थोक लाउने हो त्यो कोही बाटो दर्ता के के जति भन्ने त्यो उसलाई भूपेनजीलाई दिनु है त्यहाँ 16 गते बोलाउनु पर्यो। के हो यो, के ल्याउनु भयो?
के गर्छु नि त्यो कमाएको नभन्नु भन्नु
ए अघिको ए यो म ऊ लेखासँग कुरा गर्छु।
अस्ति
के हो यो,
टाइम
के हो यो, के भयो भइसक्यो सदर गर्नुपर्ने?
भएको छैन, सम्झौता गर्नु।
बाबु नमस्कार। मेयर यहाँ मेयर साहब
के हो यो पनि त्यही हो।
हो।
के फोटो? ए ए ल ल
त्यो चाहिँ नेपालको के अरे जग्गा धनीले चाहिँ अनि बाटो निकासा थिएन, बाटो लुक्थ्यो, निकासा गर्दाखेरि जग्गादाताले चाहिँ दिनुभएको थियो कि बाटो निकासाको लागि जग्गा।
सिधा बसौँ, सिधा बसौँ, सिधा।
अनि उहाँको नाममा चाहिँ नामाकरण गर्नुपर्ने।
उहाँको नाममा जग्गादाता यस्तो त हुँदैन त हौ, व्यक्तिको नाममा किन जग्गा दिएकोले?
हजुर हजुर, जग्गा, हजुर। हजुर, जग्गा दिएकोले।
कहाँबाट आउनुभयो? 15 नम्बर।
15 नम्बर। हजुर।
के नाम राख्नुपर्ने?
के अरे अरू
अनि त्यहाँको टोल के अरे टोल विकास के के भन्नेहरूसँग मिटिङ बस्नुभयो
हजुर, मिटिङ बसेर त्यो उपभोक्ता समितिहरूबाट सबैबाट पारित गरेर साइन गरेर
खोइ त त्यो? अनि उसको माइनोटिङ खोइ त?
माइनेटिङ।
होइन, त्यो टोल विकास संस्थासँग माइनोटिङ बसेको खोइ?
त्यो अस्तिको चोटि मैले ल्याएको थिएँ मेरो साहब, त्यसमा चाहिँ बाटोको नाम अलग गोविन्द मार्ग भनेर लेखेको रहेछ, घर नक्सामा पठाउनु भएको थियो।
हो त्यही त, भोलि मैले यस्तो भनिदिन्छु अनि लगाइदिन्छु, हामी यता उ गर्छौँ, अनि भरे फेरि त्यहाँ तपाईँको टोलमा हल्ला हङ्गामा भयो भने।
अनि त्यस्तो त होइन, हुँदैन, सबैबाट क्लियर गरेर।
हजुर भन्नु त।
अब अस्ति त्यो घर नक्सामा चाहिँ तपाईँको पठाउनु भएको थियो हजुरले,
म अलिक
ल,
त्यहाँ चाहिँ।
नगर
सम्बन्धित टिएलओ
नगर प्रमुखज्यूकोमा छु भन्नु न, कहाँ तल बस्दै गर्नु, म आउँछु ल अहिले।
को बैठक उपस्थिति सहितको सहमति माइन्युटिङ लिएर आउनु। ल, भन्नुभयो नि, यहाँ लेखिदिएको छु वडा अध्यक्षले परेको।
स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो टङ्क प्रसाद भट्टराई।
हजुर कुन ठाउँबाट आउनुभयो होला?
मेरो घर चाहिँ तेह्रथुम फेदाप गाउँपालिका वार्ड नम्बर 5 बतासे हो। म अहिले चाहिँ काठमाडौँबाट आएको।
विशेष गरी मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुभएको छ, के थियो होला जानकारी दिनुहोस् न।
मैले हर्क साम्पाङज्यूलाई भेट्न दुईटा कुरा छन्। एउटा मैले 5-6 वर्ष लाएर जडीबुटी विज्ञान मेडिसिनल बोटनी अफ नेपाल भन्ने पुस्तक, नेपालमा पाइने 466 प्रजातिका औषधीय बिरुवाहरूको बारेमा रङ्गीन फोटो समेत समावेश गरेर पुस्तक प्रकाशन गरेर ल्याएको छु। अब पब्लिकेसनसँग अलिक कुरा नमिलेपछि मलाई 6-7 वर्ष लाएर 6-7वटा कपी लेखेँ, त्यो कसैले देख्ने भएन। अनि ऋण गरेर 3 लाख रुपियाँ महिना 3ले ऋण काटेर काठमाडौँ गएर अस्ति असारदेखि 1000 पिस पुस्तक प्रकाशन गरेको छु। त्यो बेचेर ऋण तिर्नु छ। अनि नगरपालिकाले के सम्भव छ 2-4 पिस, 5-10 पिस, 1-2 पिस कति लिइदिनुहोस् भन्ने कुराले अनुरोध गरेर त्यहाँ आएको छु। अनि निवेदन लेखेर ल्याउनुहोस्, के गर्न सकिन्छ हेर्छु भन्नुभएको छ। अर्को कुरो अब उहाँको यो श्रमदानको बारेमा उहाँको चाहिँ निकै छ, त्यो हामीले फेसबुकमा हेर्दै आएको छौँ। अब यो 18 गते चाहिँ कार्यालय बिदा पर्छ, त्यो दिन उहाँको श्रमदानको कार्यक्रम छ भने उहाँसँग मलाई पनि जान मन छ, त्यो पनि कुरा गर्नेवाला छु।
त्यसै गरिकन अब सर हजुरले किताब लेख्नुभएको किताब छ, एकपल्ट देखाइदिनुहोस् न ल।
किताब छ यहाँ,
हजुरले आदरणीय दर्शकबिन उहाँले चाहिँ यो स्वास्थ्य सम्बन्धी किताब लेख्नु भएको रहेछ। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ होइन, र उहाँले चाहिँ जडीबुटी सम्बन्धी किताब लेख्नु भएको रहेछ। यो विषयमा चाहिँ उहाँसँग कुरा गर्दैछौँ र उहाँले किताब पनि देखाउँदै हुनुहुन्छ। ल यतिखेर धेरै दर्शकबिनहरूले पनि हेरिराख्नु भएको छ होइन। यो चाहिँ जडीबुटी विज्ञान medical botany medicine botany Botany है, भाग 5।
medicinal botany, medicinal botany.
यहाँ चाहिँ कस्तो कस्तो किसिमको चाहिँ हजुरले यो भित्र चाहिँ हामीले पाउन सक्छौँ?
यसको टार्गेट के हो भने पहिलो कुरा त परम्परादेखि नै प्रयोग भएर आएका तर लुकेर रहेका हाम्रा बुढापाकाहरूले के गर्नु भने त्यो औषधि चाहिँ गर्नुहुन्छ, निको पनि हुन्छ, तर त्यो बिरुवा चिनाउनु भएन। मैले त्यसलाई खोज तलास गरेर त्यसलाई ट्रिटमेन्ट गर्न सक्ने गरी अनि आधुनिक किसिमले आधुनिक विज्ञान अब आयुर्वेदिक सरहरूले थुप्रै खाले किताबहरू लेख्नुभयो, चन्द्र निघण्टु लेख्यो त्यो वैद्यखानाले। मैले चाहिँ यहाँ आधुनिक विज्ञानको किसिमले बोटनिकल नाम, त्यसमा पाइने रसायन लगायतका कुराहरू समेटेर यो किताब लेखेको छु। यसको टार्गेट दुईटा हो। एउटा अहिले तत्काल चाहिँ उपचार गर्न सकिने यो किताबमा भएका औषधिले प्राय यहाँ भएका सबै खाले रोगहरूको ट्रिटमेन्ट गर्न सकिन्छ र त्यो एउटा टार्गेट हो। अर्को यतिले मात्रै पुगेन, आधुनिक जमानामा चाहिँ हामी सुनेसम्म 80-85 अरबको औषधि किन्छौँ र विदेशी हामी कहाँ 2600 प्रजातिका औषधिहरू उम्रिन्छन् भन्छ जर्मनीको सर्वेक्षणले।
मैले आजसम्म लेखेका 3टा पुस्तक लेखेँ, त्यसमा चाहिँ 921 प्रजातिका औषधि बिरुवाहरू लेखेको छु, विगतका पुस्तकहरू समेत गरेर। अब यसको टार्गेट चाहिँ के हो भने यी सबै बिरुवाहरू सबै नेपालीले चिनौँ, आफ्ना करेसाबारीदेखि विभिन्न ठाउँमा चाहिँ खेती गरौँ अनि यसलाई व्यावसायिक किसिमको खेती गरौँ र राष्ट्रले नै हामीसँग भएको कच्चा पदार्थलाई प्रशोधन गरेर औषधि फ्याक्ट्रीहरू खुलाउँ भन्ने टार्गेटले लेखेको छु। मैले यहाँ माथि स्टेटमेन्ट नै लेखेँ, आफ्नो रोग आफै उन्मूलन गरौँ, नेपाललाई औषधि खरिदमुक्त राष्ट्र घोषणा गरौँ भन्ने कुराले यो पुस्तक लेखेको छु। अब यो समयले कति अगाडि जान्छ, नेपालीले कति बुझ्ने हो त्यो चाहिँ नेपालीमा यो मेरो जे स्टेटमेन्ट त्यो लागू गर्न पनि हाम्रो मेरो साथीहरूले यहाँ धरानबाट अगाडि बढाउन केही यो पुस्तकले सहयोग गर्छ होला, उहाँले कसरी लिनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। र उहाँले त्यो किताब लिनुहोस् भन्दा एउटा निवेदन लेख्न आउनुहोस्, मैले हेर्छु भन्नुभएको छ र निवेदन पनि लेखेर तयार गरेको छु, त्यहाँ जान्छ।
त्यसै गरिकन तपाईँले यहाँ किताबमा लेख्नुभएको छ, आफ्नो रोग आफै उन्मूलन गरौँ, नेपाललाई औषधि खरिद मुक्त राष्ट्र घोषणा गरौँ, होइन? त्यसै गरिकन हजुरले चाहिँ अब यो किताब लेख्नुभन्दा अगाडि चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो?
म यही धरान हात्तीसार क्याम्पसबाट बायोलोजी ग्रुपमा 46-47मा आइएससी पढेको विद्यार्थी हो। मैले अनि सानोसिनी क्याम्पसबाट बिएड साइन्स गरेँ हो। म चाहिँ ताप्लेजुङको मैयाखोला साङलुपा महेन्द्र मावि भन्नेमा साइन्स टिचर थिएँ। त्यसबेला द्वन्द्वकाल र यी तिनटै समूह नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रको दबाबले मैले उहाँहरूको गलत कुराको झोला बोक्न नसकेर मैले त्यो टिचर छोडेँ र मैले त्यसपछि यो राष्ट्रलाई सेवा गर्नलाई मैले के भनेर यो मैले जम्मा 5वटा पुस्तक लेखेँ। भाग 1 र 2 मा न्युट्रिसन, भिटामिन, मिनरल, चिल्लो पदार्थ लगायतले क्यालोरी भन्छ, क्यालोरी कति चाहिँ उचाइ वेट तौलको मान्छेले कति क्यालोरी प्रतिदिन खाँदा के के खानुपर्छ त्यो लेखेँ। त्यो गर्दै गर्दा यसै गरी किताब बेच्दै हिँड्दा पब्लिकले के भन्नु भने तपाईँले अब टिचर पनि छोड्नुभएछ, साइन्स टिचर हो, तपाईँ यो मेडिसिनल प्लान्ट सम्बन्धी पनि लेख्नुहोस् भन्नुभयो। त्यही सन्दर्भमा मैले लेख्दै जाँदा त्यसपछि सोध्दै जाँदा पहिलो सन्दर्भमा जडीबुटी विज्ञान भाग 3 भनेर मैले 241 औषधीय बिरुवाहरूको पुस्तक लेखेर प्रकाशित गरेँ, त्यो 64तिर हो। त्यसपछि खोज्दै जाँदा फेरि त्यो किताब बेच्दै जाँदा 214 प्रजातिका औषधि बिरुवा फेला पारेँ मैले चाहिँ प्रमाणित गरेँ र त्यो चाहिँ 2075मा मैले त्यो प्रकाशन गरेँ। यसै गरी 1000-1500 किताब बेचेँ। अब त्यसपछि अहिले आएर यो 5-6 वर्षको अन्तरालमा मैले 466 प्रजातिका मेडिसिनल प्लान्टहरू यहाँ लेखेँ र अब अगाडि चाहिँ मैले विगतका पुस्तकलाई स्तरोन्नति गर्ने कार्यक्रममा छु र केही 50-60 बिरुवाहरू अझै अध्ययन गरिरहेको छु, तिनलाई पनि थपेर त्यो 3 र 4लाई कम्बाइल गरेर अलि मोटो पुस्तक निकाल्ने सोचमा छु। तर 3-4 वर्ष लाग्छ, यो किताब कुरो सजिलो हुन्न होइन।
यो किताबको मूल्य चाहिँ कति राख्नुभएको छ सर?
यो पुस्तक चाहिँ मैले अब संस्थाहरूले स्वेच्छाले सहयोग दिने, यहाँ फोटा 40 पेज फोटा पनि छ, राम्रो काप लगाएको छु, 1500, अब व्यक्तिगत सहयोग 1100 छ। त्यो संस्थागत सहयोग दबाबको चाहिँ होइन, स्वेच्छाले यो महँगीमा टिक्नलाई, त्यहाँ होटलमा झोला लाग्ने बित्तिकै 500 सिम्पल तिर्नुपर्छ, 200 खानाको तिर्नुपर्छ, त्यो टिक्नलाई मैले माग्नुपर्ने बाध्यता हो। तर संस्था भएपछि दिनैपर्छ छैन, संस्थाले स्वेच्छाले दियो भने अब 1100 चाहिँ मेरो मिनिमम दाम हो।
अब यो किताब लिएर चाहिँ तपाईँ नेपालको कुन कुन ठाउँमा जानुहुन्छ?
मैले प्राय सङ्घ संस्थाहरू अब नेपालीहरूसँग क्रय शक्ति कम छ, नेपालीहरूले व्यक्तिले किन्न कमै समान। मैले यो किताब लेख्नलाई मैले 25-26 किताब पढ्नु परेको थियो, त्यसमा पनि मसँग 3-4वटा किताब छ, मैले लाइब्रेरी कन्सल्ट गरेँ हो। त्यस्तै मैले लाइब्रेरी स्कुल क्याम्पसमा जहाँ जहाँ पुग्छु मसँग 1000 किताबमध्ये अब 400 किताब बाँकी छ कोठामा काठमाडौँमा। अब त्यो देशमा जहाँ जहाँ पुग्दा मेरो सकिन्छ त्यति जान्छु। अब मेरो लगानी मेन्टेन हो भने हो, भएन भने अरू 500 1000 पुस्तक प्रिन्ट गरेर फेरि पनि जान्छु देशका कुन
भनेपछि नेपालको मेची महाकाली विभिन्न ठाउँमा पुग्नुहुन्छ।
विभिन्न ठाउँमा मैले पुगेसम्म पुगेर मेरो लगानी मेन्टेन गरेर म अगाडि फेरि त्यो विगतका पुस्तकलाई निरन्तरता दिन मलाई 3-4 लाख रुपियाँ कम्तीमा खातामा चाहिन्छ।
सर चाहिँ हाम्रो टङ्क प्रसाद भट्टराई होइन?
भट्टराई, टङ्क प्रसाद भट्टराई।
टङ्क सरलाई चाहिँ चिनाउँदा चाहिँ के भनेर हामीले चिन्नु सक्छौँ?
होइन, अब मेडिसिन जडीबुटी विज्ञान किताबको लेखक भनेर चिन्दा राम्रै हुन्छ
यो
भन्दा त्यहाँसम्म अलि मलाई त्यत्रो चाहिएको छैन, मैले त्यति मात्रै भन्ने ठिक हुन्छ, किन वैज्ञानिकभन्दा अलि धेरै अनुसन्धानको धेरै त्यसको स्टेटमेन्ट पनि साइन्सभित्र अलि धेरै छ। गर्दै जाँदा त्यो भनेको पछि मेरो जीवन पछि कसैले भनिदिने कुरा मैले त्यहाँसम्म सेवा गरेको छु भने, तर अहिले त्यो भन्ने त्यो त्यति भनिहाल्नु पर्दैन।
अब
अब यस्तो टङ्क प्रसाद भट्टराई म चाहिँ नेकपा मार्क्सवादी पुष्पलाल समर्थक मान्छे हो। अहिले देश बिगारिसकेका छन् यी ठुला दलहरूले, त्यसलाई ट्र्याकमा हाम्रो हर्क सरले गरेको कुरा चाहिँ 100% म सहमत छु। उहाँको किसिमले देशलाई अगाडि लिएर जानुपर्छ, त्यो लाइन बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ छु।
मलाई जडीबुटी विज्ञान भागमा जडीबुटी विज्ञानको लेखक भन्दा सजिलो हुन्छ, अनि नेकपा मार्क्सवादी पुष्पलालको समर्थक कार्यकर्ता भन्दा ठिक हुन्छ।
हर्क साम्पाङजीको सोसियल मिडियामा हेर्नुभएको छ कामहरू थुप्रै होइन, कस्तो लाग्छ मेयर हर्क साम्पाङजीको काम?
उहाँले गरेका कुराहरू मलाई 100% ठिक लागेको छ र मैले भनेको छु 18 गते हाम्रो म कार्यालयको दिन म किताब लिन जान्छु, त्यो दिन एक दिन बिदा छ, उहाँको श्रमदानको कार्यक्रम रहेछ र उहाँले लानु भने म उहाँसँग जानै बक्सिन्छु। उहाँले के भन्नुहुन्छ भने प्रचण्डजी आउनु भने श्रमदान गराउँछु भन्नुहुन्थ्यो उहाँले, केपी ओली आयो भने म उहाँले गराउँछु नभने नि म उहाँले त्यो दिन मिलाउनु भने म जान तयार भएर आएको।
त्यसै गरी काठमाडौँ
काठमाडौँ नगरपालिकामा गएँ, त्यो काठमाडौँ महानगरपालिकाले मेरो कुरै बुझेन, उसले मेरो पुस्तक लिएन, वार्डहरू बालेन सरले उहाँले भेटैदिनु भएन, हामीलाई गर्नु भएन। उहाँको त्यो जुन गेटलीमा हुनुहुन्छ उहाँको पिए, उहाँ चाहिँ त्यो जनताको मानवता नबुझ्ने मान्छे पटमूर्ख हो। अहिले 5-7 जिल्ला 8-10 जिल्ला डुलेको छु। त्यसपछि यो किताब लिएर जहाँ जहाँ पुगिन्छ। म पहिलेका किताबहरूमै म 62-63 जिल्लाका सदरमुकाम मुख्य बजार पुगेको छु।
लगभग कतिवटा किताब हजुरले लेखिसक्नुभयो, बनाइसक्नु भएको छ?
मैले अहिले त यही भाग 5 छ, मैले 5वटा पुस्तक लेखेँ।
त्यो 5वटा पुस्तक चाहिँ कस्तो कस्तो प्रकारको थियो सर?
त्यही त भाग 1 र भाग 2 संयुक्त भनेर चाहिँ त्यहाँ न्युट्रिसन भन्छ, त्यो चाहिँ भिटामिन, मिनरल, चिल्लो पदार्थ, दही, दुध, घिउहरू खाँदाखेरि त्यो क्यालोरी कति वेट र तौलको मान्छेले कति क्यालोरी प्राप्त गर्दा स्वास्थ्यकर हुन्छ भन्ने त्यसको बारेमा लेखेँ भाग 1 र भाग 2 संयुक्तमा। भाग 3मा 241 प्रजातिका नेपालमा पाइने मेची महाकाली तराई पहाड हिमालसम्मका जडीबुटी विज्ञानहरू रङ्गिन फोटासँग यसै गरी लेखेर प्रकाशन गरे। अनि भाग 4मा 214 प्रजातिका जडीबुटी विज्ञानहरू यसै गरी लेखेर प्रकाशन गर्ने। अहिले भाग 4मा 466 प्रजातिका औषधीय बिरुवाहरूको बारेमा लेखेँ। यहीँ तपाईँ अगाडि छ, यसको तपाईँले हेर्नुहुन्छ भने फोटा पनि यसरी रङ्गिन फोटा राखेको छु।
यो जडीबुटी भाग छ नि हजुर, यो तपाईँको जडीबुटी भाग 5, यो चाहिँ जम्मा कतिवटा पुस्तक निकाल्नु भएको थियो?
यो चाहिँ 1000 पिस निकालेको छु।
हो, लागत चाहिँ कति हो जम्मा टोटल लागत?
यो लागत चाहिँ अब लागत कसलाई जोड्ने, प्रेसलाई मात्रै जोड्ने।
टोटल?
मैले तेह्रथुमबाट काठमाडौँ गएर कोठा भाडा बसेर टाइप गराएर देखि सबै जोड्दाखेरि मेरो चाहिँ मेरो मिनेट बाहेकदेखिको लागत 3 लाख रुपियाँ भइसकेको छ क्यास गरेको। मेरो मिनेट सिनेटको मेरो पागल सब तयार, त्यो अर्को कुरा।
हस् त, धन्यवाद।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.